दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, सप्तकोशी नदीमा पानीको सतह बढेपछि बिहारमा डुबान, के कतिवटा ढोका खोलिए, यसबारेमा विशेष जानकारी। आज संघीय संसदका दुवै सदनको बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची आजको समाचारमा। रविमाथि राज्यको अत्याचार, मानव अधिकार आयोगले बाहिर ल्यायो सत्य तथ्य, अब के गर्छन् त गृहमन्त्री रमेश लेखकले एक्सन। गहना बेचेर घरबाट थालेको व्यवसाय एक वर्षमै 13 जनालाई जागिर दिन एक महिला सफल, यसबारेमा विशेष जानकारी आजको समाचारमा। रविमाथि राज्यको अत्याचारले अब सीमा नाघिसकेको मानव अधिकारको आयोग, एयर इन्डियाले किन गर्यो दिल्ली वासिङटन उडान बन्द घोषणा, यसबारेमा पनि जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा, विद्यादेवी भण्डारीको राजनीतिक यात्रा अब भदौ 5 गतेबाट हुन सक्ने, नारायणकाजी श्रेष्ठको दौडधुप हुँदा विद्या भण्डारीको मौनता किन, यसबारेमा पनि जानकारी। रवि लामिछानेबारे अहिलेसम्मकै दुखद खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग मनमुटाव बढ्दै जाँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 31 वर्ष पुरानो मदन आश्रित स्मृति प्रतिष्ठानलाई सक्रिय पारेका छन्। प्रतिष्ठानले आगामी दिनमा मदन भण्डारी फाउन्डेसनलाई टक्कर दिने नेकपा एमालेका नेताहरूले बताउने गरेका छन्। तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवनराम आश्रितको मृत्यु भएपछि 2050 जेठ 9 गते मदन आश्रित स्मृति प्रतिष्ठान बनेको थियो। लामो समय निष्क्रिय रहेको प्रतिष्ठानलाई साउन तेस्रो हप्तादेखि अध्यक्ष ओलीका विश्वास पात्रको कमान्डमा ल्याइएको छ। साउन 23 गते भएको अधिवेशनबाट नेकपा एमाले उपमहासचिव प्रदीप कुमार गेवाली प्रतिष्ठानको अध्यक्ष चुनिएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीबाट उनले सोमबार शपथ लिए। सदस्य सचिव मधु तिमिल्सिनाका अनुसार प्रतिष्ठानले अब राजनीतिक वैचारिक क्षेत्रमा काम गर्नेछ। हामी विचारात्मक क्षेत्रमा काम गर्छौँ। प्रशिक्षण केन्द्र पार्टी स्कुल चलाइरहेका थियौँ। उनले भने अब जबत सम्बन्धी धेरै काम यही संस्थाबाट चल्नेछ। अहिलेसम्म छरिएर काम भएको थियो, अब जबतमै केन्द्रित हुन्छौँ र गतिविधि हाम्रो बढ्नेछ। हाम्रो 22 जिल्लामा शाखा छ, अब सबै जिल्लामा विस्तार गर्दैछौँ। उनका अनुसार बदलिदो राजनीतिक परिस्थिति अनुसार प्रतिष्ठानलाई सक्रिय पारिएको हो। झन्डै 4 वर्ष यसले कुनै गतिविधि गर्न सकेन। राजनीतिक विचारधाराको काम अलि पछि परेको थियो। तिमिल्सिनाले थपे प्रधानमन्त्रीको चाहना पनि यसलाई बढी राजनीतिक वैचारिक काम गर्ने गरी अगाडि बढाउनुपर्छ भन्नेमा रहेको छ। ओलीले सोची विचारी यो कदम चालेको नेकपा एमालेका नेताहरूले बताउने गरेका छन्। केपी ओलीलाई नेकपा एमालेको अध्यक्ष फाउन्डेसनले नै बनाएको हो। उनलाई फाउन्डेसनले केसम्म गर्न सक्छ र तागत राख्छ भन्ने कुरा थाहा छ। एक नेताले भने त्यसबाट कसरी गुटबन्दी हुन्छ भन्ने कुरा थाहा छ। त्यसबाट हिजो झलनाथ खनाल र माधव कुमार नेपाललाई जुन खालको अप्ठ्यारो पारेको थियो त्यो ओलीले प्रष्ट देखाएका छन्। यद्यपि प्रतिष्ठानका सदस्य सचिव तिमिल्सिनाले भने फाउन्डेसन र प्रतिष्ठानको काम अलग अलग भएको दावी गर्छन्। उहाँहरू मदन भण्डारी फाउन्डेसनबाट पनि जबजको काम भइआएको छ। कहीँ कहीँ डुप्लिकेसन हुन पनि सक्ला, तर आफ्नो काम गर्ने हो। उनले थपे उहाँहरू छुट्टै दर्ता हो, हामी छुट्टै दर्ता हो। उहाँहरूले छुट्टै काम गरिराख्नु भएको छ, हामी छुट्टै काम गरिराखेका छौँ। यसमा कुनै विरोधाभास छैन। तर अब यही प्रतिष्ठानलाई देशभर लैजाने कार्यक्रम बनाइएको उनले बताएका छन्। अब यो प्रतिष्ठानलाई वेगवान गतिमा लैजानै पर्छ, अझ बढी सक्रिय बनाउँछौँ, देशभर पुर्याउँछौँ, तिमिल्सिनाले भनेका छन्। नेकपा एमाले आफ्नो सैद्धान्तिक आधार मानेको जनताको बहुदलीय जनवादका प्रेरणा तत्कालीन महासचिव मदन भण्डारीलाई मानेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले आफू नथाकेको भन्दै श्रीमानले न्याय नपाएसम्म निरन्तर लडिरहने बताएका छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिगो बराबरीको धरोटे रकम बुझाएर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। तर हिजो अदालतले लामिछानेको माग बमोजिम आदेश भने गरेन, अर्थात् लामिछानेलाई तत्काल थुनामै पठाउने आदेश गरिएको छ। रूपन्देही जिल्ला अदालतले सोमबार रवि लामिछानेको निवेदनमाथि सुनाइ गर्दै माग बमोजिम नहुने आदेश गरेको हो। जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले रविलाई थुनामुक्त गर्न अस्वीकार गरेका हुन्। अदालतको आदेशपछि लामिछानेकी पत्नी निकिता पौडेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै संविधानले दिएको हरेक अधिकारमा टेकेर लडिरहने बताएकी छन्। सरकारले साधेको प्रतिशोध र गरेको अन्याय विरुद्ध निरन्तर लडिरहने उनको बाचा रहेको छ। आफ्नो श्रीमानले न्याय नपाएसम्म निरन्तर राज्यसँग लडिरहने निकिता पौडेलको भनाइ छ।
त्यसैगरी कुनै व्यक्तिमा आरोप लागेका न्यायिक निरूपण हुन्छ, दोषी भए दण्ड सजाय अनि निर्दोष भए सफाई पाउँछ। राजसभा सभापति रवि लामिछानेमाथि पनि 4वटा सहकारी ठगीको आरोप छ। उनी सहकारीको सञ्चालक सदस्य भएर होइन, जीवी राई समूहले खोलेको ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक भएका हैसियतले उनले गरेको खर्चमाथि प्रश्न उठ्यो। उनी अहिले कानुनको कटघारामा छन्। कुनै पनि तहका अदालतले रविलाई दोषी ठहर गरेका छैनन्। काठमाडौँ, चितवन, रूपन्देही र कास्की जिल्ला अदालतले त उनलाई धरोटीमा छाडेका हुन्। अनि उच्च अदालत तुलसीपुर बुटोल इजलासले पनि मुद्दाको छिनोफानो गरेको होइन, पछि ठहरे बमोजिम हुने गरी पूर्वपक्षलाई लागि मात्रै पठाएको हो। त्यही निवेदनलाई सर्वोच्चले पनि सदर गरिदियो। रवि गत 23 गतेदेखि रूपन्देही कारागार भैरवाको हिरासतमा छन्, तर हिरासतमा रहँदा न्यूनतम मानव अधिकारको पनि ग्यारेन्टी रहेको पाइएको छैन। रविलाई भेट्न पुगेका नेताहरूले यो विषयमा प्रश्न उठाउँदै आएका थिए, तर कारागार प्रशासनले कुनै भेदभाव नगरेको भन्दै टार्दै आएको थियो। जब सोमबार राष्ट्रिय मानव अधिकार आयोगको टोलीले अनुगमन गर्यो, त्यसपछि सत्य तथ्य उजागर भएको छ। आयोगका सदस्य लिली थापा नेतृत्वको टोलीले कारागार अनुगमन गर्नुका साथै रवि लामिछाने कैद रहेको भवनमा पनि पुग्यो। आयोगकी सदस्य थापा, लुम्बिनी प्रदेश प्रमुख हरि गेवाली, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकी रिमा विशी लगायतको टोली कारागार पुगेको हो। टोलीले लामिछानेलाई राखिएको 4 नम्बर ब्लकको अवस्था प्रत्यक्ष अवलोकन गरेको छ। सदस्य थापाका अनुसार झ्याल बन्द गरिएको पाइएको छ, भेन्टिलेसन पनि छैन। कोठामा 2वटा पंखा छ, जसमध्ये एउटा विवाह समारोहमा प्रयोग हुने ठूलो पंखा र अर्को स्ट्यान्ड पंखा राखिएको छ। टोलीले लामिछानेलाई हेडुल गर्ने, पत्रपत्रिका पढ्ने र भेटघाट गर्न पाउने अधिकार सुनिश्चित गर्न कारागार प्रशासनलाई निर्देशन दिएको छ। रविलाई राखिएको ब्लकको झ्याल खोल्ने, शौचालयको सुधार गर्ने र अदालतको आदेशअनुसार आवश्यक भई स्थानान्तरण गर्ने विषयमा पनि सरकार र गृह मन्त्रालयलाई व्यवस्थापन गर्न आग्रह गरिने उनले बताएका छन्। बन्दी आफैले स्थानान्तरणको आग्रह गर्दा पनि नगर्नु वा गर्न नसक्नुको कारण सरकारले स्पष्ट पार्नुपर्छ। कारागार व्यवस्थापन विभागले तुरन्त सुधारका लागि काम चाल्नुपर्छ। टोलीले लामिछानेसँग झण्डै आधा घण्टा कुराकानी गरेको थियो। त्यसक्रममा रविले 3वटा विषयमा ध्यान आकर्षण गराए। रविले पहिलो माग हेडुल र स्वच्छ हावा प्राप्त गर्न पाउनुपर्ने भनेका छन्। सूचनाको हकले पनि आफूलाई पत्रपत्रिका पढ्न पाउनुपर्ने उनको माग छ। त्यस्तै आफूलाई अदालतले अनुमति दिइसक्दा पनि स्थानान्तरण गर्न किन गरिएन भनेर सोधेका छन्। रविले दिल्ली बजार कारागार स्थानान्तरणको माग गर्दै गत जेठमै निवेदन दिएका थिए। तर काठमाडौँ आउँदा रविले पार्टी गतिविधि बढाउन सक्ने र मिडियाको पहुँच पनि बढ्न सक्ने देखिएपछि गृहमन्त्री रमेश लेखकले आर्जु राणा देउबाको निर्देशनमा रोकिदिएका हुन्। रूपन्देही कारागारमा दिएको निवेदन कारागार व्यवस्थापन विभाग काठमाडौँ आए पनि थन्काइएको छ, जसले गर्दा रवि लामिछाने तनावमा छन्। दर्शक महानुभाव, त्यसगरी पूर्वी पहाडी तथा तराईका जिल्लामा भएको वर्षाले सप्तकोशी नदीमा कोशी ब्यारेज भएर बग्ने पानीको बहाव हात्तै बढ्दै गएको छ। सोमबार राति 8 बजे गरिएको मापन अनुसार कोशी ब्यारेजमा पानीको बहाव 1,74,494 क्युसेक प्रति सेकेन्ड रहेको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले जानकारी दिएका छन्। सप्तकोशी नदीमा बहाव बढ्दो क्रममा रहेकाले 52वटा मूल र 4वटा नहरको गरेर 56वटा ढोका मध्ये अहिलेसम्म 29वटा ढोका खुला गरिएको छ भने खतराको संकेत स्वरूप रातो बत्ती समेत बालिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राजसभाको तर्फबाट आगामी कार्तिक 17 गते हुने रूपन्देही 3 उपनिर्वाचनमा उम्मेद्वार बन्न आकांक्षी बीच सहमति जुटेपछि प्राइमरी निर्वाचन प्रक्रियाबाट टुङ्गाउने भएको छ। साझा उम्मेद्वार छनौट गर्नका लागि रासोपाले आइतबार 9 जना उम्मेद्वारसँग छलफल गरेको थियो, तर सबै उम्मेद्वारको निर्वाचनमै जाउँ भनेपछि सहमतिको विकल्प सकिएको स्रोतले बताएको छ। उम्मेदवारी फिर्ता लिनको लागि हिजो साँझ 5 बजेसम्मको समय सीमा दिएको थियो, तर उम्मेदवारी फिर्ता लिने समयमा समय सकिएकाले 9 जनाकै नाम प्रकाशनको तयारी भइरहेको छ। उम्मेदवारी फिर्ता लिने समय हिजो साँझ 5 बजेसम्म मात्रै तोकिएको हो, तर हिजो साँझसम्म आफ्नो नाम फिर्ता लिएको जानकारी कसैले पनि नआएको अब प्राइमरी निर्वाचनमा जान्छ स्रोतले भनेको छ। यद्यपि रूपन्देहीका इन्चार्ज तथा सहमहामन्त्री विपिन कुमार आचार्यले नाम फिर्ता लिएको वा नलिएको बारे केही जानकारी नभएको बताएका छन्। उम्मेदवारी फिर्ता लिन निर्वाचन आयोगले दिएको समय सकिएको छ, तर कतिजनाले उम्मेदवारी फिर्ता लिए वा लिएन केही जानकारी छैन। आयोगले रिपोर्ट दिएपछि थाहा हुन्छ, त्यसपछि हामी प्रारम्भिक नामावली प्रकाशन गर्नेछौँ। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा उनीहरूले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरूमा सुलभ खरेल बुटोल 16, पार्थिवेन्द्र उपाध्याय सिद्धार्थनगर 7, लेखगञ्ज थापा सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितबहादुर गुप्ता सिद्धार्थनगर 1, कुसुम महर्जन मध्यपुर ठिमी 6 भक्तपुर, रचना छेत्री सिद्धार्थनगर 3, पूनम कुमारी अग्रवाल सिद्धार्थनगर 8 र मधुप्रसाद 17 रूपन्देही रहेका।